उहाँले मलाई नचिनेको जस्तो गरेपछि मलाई उहाँ किन चिन्ने? उहाँ यही देवन्त देव महादेवले दिएको पाँचै तत्त्वको शरीर हो, विश्वको आत्मा, मानव, जीव, जन्तु, पशु, पंक्षी। शिवले दिएको दान हो, माताले दिएको यो अंश हो। सोध्नुहोस् कतिपय गुरुहरूलाई, कतिपय माता पिताहरूलाई सोध्नुहोस्। यस विषयमा भोलि पर्यटन संस्कृति मन्त्री या मानव अधिकार संस्थामा पनि यो केस जाने छ। म लडेर देखाउँछु, चाहे म डराउँदिनँ, म आपेर। यो नेपालको भूमिमा धेरै खतरा बनाएको छ। कालिदास बागवतसँग मेरो पटक पटक कुराकानी हुन्छ, अब केही दिनभित्र आउँदै हुनुहुन्छ। म यो पनि खुलासा यति वर्ष भनेर म तोक्न सक्छु, तर 21 गते तोक्छु, साउन 21 गते तोकेरै देखाउँछु। र त्यसपछिबाट नेपालमा के आउँछ भन्दाखेरि उही पुरानो शासन, उही पुरानो तन्त्र आउँछ। त्यो आएन भने नेपाली जनताले सुखसँग निदाउने मात्र होइन हजुर, यो घर छोडेर तपाईँको कुटी हुन्छ नि, कुटी, यो कुटी हो, घर होइन, बिल्डिङ होइन, कुटी हो। यो कुटी छोडेर, गुन्टा छोडेर, धन छोडेर कुद्नुपर्छ, कुलेलाम ठोक्नुपर्छ। जुन प्रकारको पृथ्वीनारायण शाहको भन्दा पहिलाको त्यही रणनीतिको यो खाका होला। विश्लेषण गर्नुहोस्, विवेक चलाउनुहोस्, यो रास्तामा हिँडेको छ कि छैन विचार गर्नुहोस्। अहिले नेपालमा अङ्ग्रेजी शासन, अङ्ग्रेजको शासन छ, ल लेखेर राख्नु होला। अङ्ग्रेजी शासन, अङ्ग्रेजको शासन भनेको के हो भने हामी धेरै अङ्ग्रेजी पढ्ने भएका छौँ। आफ्नो धर्म संस्कारको धोती तान्ने, आफ्नो धर्म संस्कारको सिद्ध्याउने र पाश्चात्य धर्मको टोपी लगाउने कार्य भएको छ हाम्रो। अहिले तपाईँले देख्न सक्नुहुन्छ नेपालमा विभिन्न प्रकारका मिडियाहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू। म उहाँहरूलाई भन्न चाहन्छु, अहिले जुन प्रकारको नेपालमा परिचय पत्र या चाहिँ भनौँ कुनै पत्रहरू छ, त्यसमा शिरमा लगाउने टोपी फ्याँक्नुपर्छ, अनि माता आमाहरूले टिका फ्याँक्नुपर्छ भनिसकेपछि त हामी त सिधै अङ्ग्रेजको चाहिँ शासनतिर पाश्चात्यको किताब करिब करिब 30 वर्षपछि विश्वमा हेरिराख्नु होला, कुनै पनि डाक्टरले बनाएका औषधिहरू कुनै काम लाग्ने छैनन्। म आज यो ठोक्का गर्न चाहन्छु, लेखेर राख्नुहोस्। म त्यति बेरसम्म त जीवित यिनीहरूले राख्न दिँदैनन् मलाई। लगभग मेरो केही मितिभित्रमा मेरो मृत्यु हुँदैछ, कसैले गर्दैछ। म यो भविष्यवाणी गर्ने व्यक्ति हुँ। म साउन महिना भोकै बसेको छुइनँ, जल मात्र खाएर हिँडेको व्यक्ति हुँ। मलाई कुनै पनि डाक्टरले चेक गर्न सक्छ। म विनम्र अनुरोध गर्न चाहन्छु राष्ट्रलाई, राष्ट्रको विषयमा, विश्व राष्ट्रको विषयमा, विश्वमा धर्म भनेको के हो? राष्ट्र हो, नेपाल राष्ट्र। नेपाल राष्ट्र भनेको हिन्दू धर्म, सनातन सत्यको देव धर्म हो। देव पद्धति र देव मनमा हिँड्नुपर्छ भनेको मैले मानवलाई। जोसुकै मानव हुनुहुन्छ, जुनसुकै पार्टीको अध्यक्ष विभिन्न ट्याग बोक्नुहुन्छ नि, त्यो त एउटा के भने लुटे खाने भाँडो, एउटा चाहिँ मङ्गन्तेको खेल भइराखेको छ। त्यसो नगर्नुहोस्। राष्ट्रको आमाको नाम बेचेर या राष्ट्र गङ्गा बेचेर हरेक प्रकारको तालमेल गर्नुभएको छ, यसो नगर्नुहोस्। तपाईँको भावी सन्तानहरूले सराप्छन्, भावी सन्तानहरूले तपाईँलाई मुखमा थुक्छन्। तपाईँले केही पैसाको न्युमा, केही पदको न्युमा तपाईँले त्यो बेच्दै हुनुहुन्छ, त्यो मलाई थाहा छ। मलाई जुन प्रकारको पशुपतिनाथमा ताण्डव नृत्य देखाउन नदिएको कारण पनि मैले बुझिसकेको छु। म त्यो खुलाउन चाहन्न। त्यहाँका संस्थाका प्रमुखले मलाई चाहिँ देख्ने बित्तिकै किन रिसाउनुहुन्छ, किन मेरो मुख हेर्न चाहनुहुन्न भने उहाँले मैले पहेँलो कपडा लगाएको, टिका लगाएको र रुद्राक्ष माला लगाएको कारणले गर्दा मसँग उहाँ बोल्न चाहनुहुन्न। के अब पशुपतिनाथमा रुद्राक्ष लगाउने व्यक्तिहरू त्यहाँ दर्शन गर्नै जान नपाउने हो? रोक लगाइदिनुहोस्। हामी पनि रोक लगाउन सक्छौँ। तपाईँ भगवानको प्रसाद नलगाएर जुन प्रकारका विकास कोषमा संस्थामा कर्मचारी सबैलाई म भन्न चाहन्छु, पहिला पशुपतिनाथ दर्शन गरेर माला लगाएर अफिसमा आउनुहोस्। होइन भने भोलि तपाईँको अफिसमा ताला लाउनु नपरोस्। ताला लगाइदिन्छु म स्थानीयवासी जागृत गरेर। म यहीँबाट भन्न चाहन्छु, विकास कोषका संस्थाका को हुनुहुन्छ म उहाँ चिन्दिनँ। उहाँले मलाई नचिनेको जस्तो गरेपछि मलाई उहाँ किन चिन्ने? उहाँ यही देवन्त देव महादेवले दिएको पाँचै तत्त्वको शरीर हो, विश्वको आत्मा, मानव, जीव, जन्तु, पशु, पंक्षी। शिवले दिएको दान हो, माताले दिएको यो अंश हो।
सोध्नुहोस् कतिपय गुरुहरूलाई, कतिपय माता पिताहरूलाई सोध्नुहोस्, सच्चा माताहरूले सही कुरा गर्नुहुन्छ। यहाँ केही गलत पिताहरूले हामीलाई, केही गलत पिताहरूले चाहिँ तपाईँको कार्यक्रम गर्ने या चाहिँ भने मुखाभरि लतबत्त भएको कालो दलेका व्यक्तिहरूलाई कार्यक्रम गर्न दिने, उहाँलाई चाहिँ विकास कोषले काखामा राख्ने, मलाई चाहिँ पाखामा किन गरियो? यस विषयमा भोलि पर्यटन संस्कृति मन्त्री या मानव अधिकार संस्थामा पनि यो केस जाने छ। म लडेर देखाउँछु, चाहे म डराउँदिनँ, म आफ्नो ज्यानको प्रवाह त्यागेर हिँडेको व्यक्ति हुँ, एउटा शरीर खरानी बनाएको व्यक्ति हुँ। म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने मैले 8 नम्बरका वडा अध्यक्षलाई पनि निम्ता गरेको थिएँ। विभिन्न प्रकारका 8 नम्बरमा भएका सभासदज्यूलाई पनि मैले काङ्ग्रेसका सभासदज्यूलाई पनि निमन्त्रण गरेको थिएँ, तर त्यो निमन्त्रणलाई उहाँले स्वीकार गर्न सक्नु भएन। उहाँ डराउनु भयो। किनभने म भन्न चाहन्छु, उहाँको नाम म भन्न चाहन्न, नेपाली काङ्ग्रेसको कोही सभासद हुनुहुन्छ, तर 8 नम्बरको वडा कार्यालय भत्काउने पनि उहाँकै बेलामा भएको थियो। म नाम खोल्न चाहन्न, किनभने उहाँले मलाई चिन्दिनुहुन्न भने म किन उहाँलाई चिन्ने? अब भगवान भोलेनाथले चिन्नुहुन्छ उहाँलाई। मैले उहाँसँग सल्लाह पनि गरेको थिएँ, मलाई कार्यकारीज्यूले यसरी दिनु भएन, तपाईँहरू यहाँ सभासद भएको कारणले यति ठाउँ मिलाइदिनुहोस् भनेर नेपाली काङ्ग्रेसको कोही सभासद हुनुहुँदो रहेछ त्यो पशुपतिको पाउडानभित्र। तर 8 नम्बरको वडा कार्यालय भवन सार्ने पनि उहीँ, बनाउन नदिने पनि उहीँ हो कि जस्तो लागेको छ। स्थानीयवासीहरू जाग्नुहोस्। मलाई स्थानीयवासीले भनेको छ, जस्तो सुकै कदमको लागि पनि तपाईँलाई हामी अगाडि बढ्छौँ, अब आन्दोलन गर्नु परे पनि गर्छौँ भन्नुभएको छ। त्यहाँका युवाहरूले मलाई साथ दिएका छन्, किनभने ताण्डव नृत्यको मात्र कुरा आएन, पशुपतिनाथमा एउटा ताण्डव नृत्य देखाउन रोक लगाइन्छ भने अब हामी कुन पशुपतिनाथमा गएर ताण्डव नृत्य मैले गर्ने त? यहाँ त कसैले लिएर आयो भने या कसैले गर्छु भन्दाखेरि नदिने, विकास कोष आफू संस्थाले गर्नुपर्ने हो, ताण्डव नृत्य गराउन लगाउनु पर्ने हो। मैले आफैले खुद गर्छु भन्दाखेरि चाहिँ गर्न नदिनुको मतलब के हो? यसको प्रश्न मलाई चाहियो, यसको प्रश्न चाहियो। हाम्रा विभिन्न प्रकारका सञ्चार माध्यमहरूलाई म भन्न चाहन्छु, कार्यकारी एक संस्थाका प्रमुखलाई गएर सोध्नुहोस् कि विश्वभक्त बाबा यो देशको नागरिक होइन भन्नुहोस्, कि यो विश्वभक्त बाबाले गलत गरेको छ भनेर कि कारवाही गर्नु पर्यो। कारवाही व्यक्ति गर्ने, कारवाही गर्ने व्यक्तिलाई चाहिँ कार्यक्रम गर्न दिने, तर सच्चा व्यक्तिलाई चाहिँ त्यहाँबाट लखाट्न खोज्ने के हो यो? कालिदास बाबालाई जस्तो लखाटेर यो नेपालको भूमिमा धेरै खतरा बनाएको छ। कालिदास बाबासँग मेरो पटक पटक कुराकानी हुन्छ, अब केही दिनभित्र आउँदै हुनुहुन्छ, म यो पनि खुलासा गर्न चाहन्छु। अबको यो केही दिनपछि उहाँ आइपुग्नुहुन्छ, म समय तोक्न चाहन्न, किनभने मलाई जानकारी आइसकेको छ, उहाँले भनिसक्नु भएको छ मसँग। र विशेष त गरी किन आउँदै हुनुहुन्छ भन्ने कुरा पनि म यो खुलाउन चाहन्न, किनभने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो राष्ट्रपति राष्ट्रको विषयमा धक्का पारिराखेको छ। तर हाम्रा छिमेकी मुलुकका प्रधानमन्त्री लगायतका केही व्यक्तिहरू पशुपतिनाथ जानु पर्यो भने जुत्ता खोलेर जानुहुन्छ, उहाँदेखि नै साधना गरेर आउनुहुन्छ। तर हाम्रा नेताहरू छालाका जुत्ता लगाएर पशुपति जानुहुन्छ भन्नुहोस् त, कोही त जाँदै जानुहुन्न। मैले कराउँदा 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 राष्ट्रपति महोदय आमाले चाहिँ अहिले धार्मिकतिर पल्टेको मलाई पोलिटिक्स खेलेको जस्तो लागेको छ। एकदम दह्रो पोलिटिक्स खेलिराख्नु भएको छ उहाँले। तर मलाई एउटा दुःख प्रकट लाग्छ, राष्ट्रपति महोदय आमा त हुनुहुन्छ, तर उहाँको आमा चाहिँ कहाँ छन् भनेर खोजिदिनुहोस् पत्रकारज्यू, सच्चा पत्रकारको धर्म गरिदिनुहोस्। छोरी राष्ट्रपति, आमा चाहिँ कुनै आश्रममा बस्नुहुन्छ भने खोजिदिनुहोस् कुनमा हुनुहुन्छ, म यो भन्न चाहन्न, तर थाहा छ, खोजी गरिदिनुहोस्। यस्तो आफ्नो आमालाई माया नगर्ने व्यक्तिले राष्ट्रलाई कसरी माया गर्छ र राष्ट्रको जनतालाई कसरी माया गर्छ, म यो पनि भन्न चाहन्छु। राष्ट्रपति महोदय आमा, मैले आमा सम्मान गरेको छु, विचार गर्नुहोला। जब राष्ट्रको धर्म रहेन भने, धर्म नै राष्ट्र हो, जब धर्म रहेन भने राष्ट्र कसरी रहन्छ, जनता कसरी सुरक्षित हुन्छ, मनुष्य जाति कसरी सुरक्षित हुन्छ, यो पनि हामीले गम्भीरता लिनुपर्ने छ। विकास कोष संस्थाले, म विनम्र अनुरोध गर्न चाहन्छु, जुन प्रकारको 1100 रुपियाँको विशेष पूजा भनेर भनिन्छ, तर 1100 को पूजाको विशेष पूजा म यो किन खुलाउन चाहेको भने म आफैमा मलाई धोका दिएको। धोका कसरी भने पाँच प्रकारको पूजाको सरजाम हुन्छ, पञ्चामृत। त्यो पञ्चामृत मैले पाउने र भक्तले पाउने के रहेछ भने हामी भक्तले पैसा तिरेर गयौँ भने एउटा दियोमा बत्ती बालेको मैले पाएँ, त्यो पाँचवटा चारवटा प्रसाद चाहिँ उनीहरूले नै लिएर जाने, तर त्यो मैले नपाउनु। मैले भोलेनाथलाई प्रसाद अर्पण गरिसकेपछि त्यो प्रसाद मैले पाउनुपर्छ। भगवानको नियम यही हो, भगवानले अर्पण गरेको त्यो राखेको प्रसाद मेरो हातमा हुनुपर्छ, मेरो प्रसाद हो, मेरो अधिकारको कुरा हो त्यो। भोलेनाथले त्यही भन्नुहुन्छ। अर्को कुरा के छ, 1100 रुपियाँबाट एकैचोटि 2100 रुपियाँ बनाइयो। अनि अब दुखी गरिब भक्त त्यहाँ पशुपतिनाथमा दर्शन गर्न जान्छ? जाँदैन। यसपालिको साउन महिनामा यही भएको, अस्तिको सोमबारको दिन यही भएको। सञ्चार माध्यमहरूले लेख्नुहोस्, यदि लेख्न डराउनुहुन्छ भने भोलिदेखि पत्रकारको त्यो कागज हुन्छ नि ट्याग, त्यो च्यातेर फ्याँक्नुहोस्, च्यातेर फ्याँक्नुहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु, मलाई विकासको संस्थाले त्यहाँ कार्यक्रम गर्न नदिने भएपछि सोमबारै आएर रिपोर्टर क्लबमा मैले पत्रकार सम्मेलन गरेँ। त्यसपछिबाट केही मिडियाकर्मीका साथीहरूले आफ्नो देशको लागि माया मारेर उहाँले न्युज हाल्नुभएको छ, ज्यानको बाजी राखेर पनि हाल्नुभयो होला, केही पोतो पोतेकाहरूलाई दिने त्यो किसिमको एउटा प्रावधान चल्न पर्यो, चलिराखेको छ। म धार्मिकमा, संस्थामा, परिकाममा जुन प्रकारको मैले भनौँ शिवको ताण्डव देखाउने थानापति मन्दिरबाट सुरुवात गरेको थिएँ। शिवरात्रिको दिन मैले एकदम सन्ध्याकालीनको बेला सुरु गरेको थिएँ। त्यो मैले कसैको बकापले कसैले पैसा दिन्छ म डलर कमाउँछु भन्ने खेतले होइन, मैले एक छाक त्याग गरेर थानापति मन्दिरमा ताण्डव नृत्य गरेको देखाएको थिएँ। त्यही ताण्डव नृत्य 10 जना राखेर मैले पशुपतिनाथमा 11 जना राखेर गर्ने प्लान थियो। आज एउटा कार्यक्रम एकजना मात्र ल्याएर यहाँ रिपोर्टर क्लबमा गरेको छु। भन्नुहोस् त, अब यो रिपोर्टर क्लबमा मैले आएर कार्यक्रम गर्दा विकासको संस्थाले हामी धार्मिक भक्तमाथि ठिकै गर्दनमा खुकुरी राखेर हामीलाई काटेको हो, हामीलाई खुकुरी राखेर काटेको अचानोमा। म यो विनम्र अनुरोध गर्न चाहन्छु, किनभने हामी धर्म संस्था र संस्कार।